आज हामी धेरै पछि हामी सहप्रवक्ता प्रतिभा रावलज्यूसँग साथमा छौँ र साथसाथै हाम्रो नयाँ टिम मेम्बर आधिकारिकता बाँकी भए तापनि सस्मितज्यू पनि हामीसँग हुनुहुन्छ। यही निर्वाचन क्षेत्रबाट निर्वाचित निवर्तमान सांसद केन्द्रीय सचिवालय सदस्य गणेश पराजुलीज्यू हुनुहुन्छ र हामी दुई तिनवटा प्रसङ्गमा तपाईँहरूलाई आज केही कौतूहलता, केही प्रश्न, केही जिज्ञासाहरू छन् जस्तो लागेर हामीले आफै प्रोएक्टिभली तपाईँहरूलाई बोलायौँ र आज माघे सङ्क्रान्तिको दिन तपाईँहरूसँग तिलको मुरैको लड्डुहरू पनि खाने हामीले कार्यक्रम राखेको थियौँ र हिजो सभापतिज्यूको महान्यायाधिवक्ताको कार्यालयबाट सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी जुन
अभियोग पत्र संशोधन।
अभियोगबाट संशोधन भएको छ त्यो बारेमा तपाईँहरूको केही जिज्ञासा प्रश्न छ भने त्यो बारेमा। त्यसरी नै हामीले माघ 5 गते जनकपुरमा यो अभियानको उद्घोष सभा भनेर एउटा सभा आयोजना गरेको घोषणा गरेका छौँ र त्यसको व्यवस्थापन तयारीहरू, त्यो के कस्तो कार्यक्रम रहनेछ भन्ने कुरा र त्यसमा विशेष के रहेको छ भने त्यो कार्यक्रममा पहिलो पटक यस पार्टीका सभापति रवि लामिछाने र यो पार्टीको निर्वाचन अभियानमा भावी प्रधानमन्त्रीको रूपमा हामीले प्रस्ताव राखेका बालेन्द्र शाहजी दुवैजना संयुक्त रूपमा पहिलो पटक कुनै राजनीतिक सभामा सार्वजनिक हुने कार्यक्रम भएकोले त्यसको आफैमा विशेषता रहेको छ र परिवर्तनको यात्रा मधेसबाट सुरु गर्दैछौँ भन्ने कुराको उद्घोष पनि रहेको छ। र यो सबै बारेमा हामीहरू तपाईँहरूको जिज्ञासा, केही प्रश्नहरू छ, अरू राजनीतिक दलमा भएको केही घटनाक्रम, केही फेरबदलको बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीको आधिकारिक राजनीतिक धारणा के छ भन्ने कुरामा पनि तपाईँहरूको जिज्ञासा हुन सक्छ। यो बारेमा हामीहरू छलफल गर्नेछौँ र केही नयाँ साथीहरूलाई पार्टी प्रवेश गराउनेछौँ। र म प्रतिभा रावलज्यू, हाम्रो पार्टीको सहप्रवक्ताज्यूलाई तपाईँहरूको केही हिजोको कानुनसँग सम्बन्धित, पार्टी सभापति रवि लामिछानेसँग सम्बन्धित कुनै प्रश्नहरू छ भने उहाँले पहिला जवाफ दिनुहुनेछ, त्यसपछि हामी थप्दै जानेछौँ। धन्यवाद।
नाम पढेर म सुरु गर्न चाहेँ। सर्वप्रथम वैद्यनाथ शाह उदयपुर गाईघाटबाट आउनुभएको छ। उहाँ पाइलट पनि हुनुहुन्छ, व्यवसायी पनि हुनुहुन्छ। घन्टी बज्यो। पार्टीमा जेनजीहरूको एकदमै धेरै सहभागिता हुँदैछ। जेनजी सप्तरीबाट जेनजीको एउटा टिमै आउनुभएको छ। म सबैजनाको नाम पढ्न चाहन्छु। मुस्तकिम अलाम, पङ्कज यादव, करण शाह, अजय गिरी, ऋषभ सिंह, मन्जित बाबु सिंह र रौतहटबाट पवन शाह।
तपाईँ पनि यसो छड्की बस्नु, गरिदिनुहोस्। हो,
अलिकति अलि अलि अगाडि आएर गरिदिनु पर्यो।
सानो घन्टी यसो बजाइदिनु।
ल सबैजना। वैद्यनाथ शाह
यहाँ आउनु न, यहाँ आउनु अगाडि।
म अलि अगाडि जाउँ, तपाईँ अलि पछाडि उभिदिनु त। ल ल, यो पुग्न दिनु पऱ्यो।
ए हस् हस्, ए ल हस् सर, हस् हस्, यता आउनु सर, यतापट्टि आउनु। हजुर त उता अगाडि फेरि।
यता अलि सिधो भइदिनु यहाँबाट।
Yes, welcome to RSP.
अलि बजाइदिनुहोस् है।
हस्, welcome to RSP. हस्, स्वागत छ हजुरलाई आरएसपी।
ल मधेस घन्टीमै बजाउनु पर्छ है।
हो,
पुरै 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 घन्टी बजाउनु पर्छ।
नाम पढिसक्नु भयो हो?
हो, सकियो सबैको।
सबैजनालाई स्वागत छ।
हस्, स्वागत छ सबैलाई।
जय गान्धी, जय गान्धी।
हस्।
धन्यवाद सबैजनालाई।
केपी ओलीसँग चुनावमा भेट्दै यो कतिको सत्यता हो?
त्यसको अन्तिम निर्क्योल भइसकेको छैन। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा को नेता कता उठ्ने अथवा थुप्रै त्यसका छलफलहरू भइराखेका छन्, तर एउटा महत्त्वपूर्ण सम्भावना बोकेको चाहिँ झापा 5 हो। त्यो बाहेक हामी अन्य सम्भावना भएका क्षेत्रहरू महोत्तरी पनि हेर्दैछौँ, काठमाडौँ पनि हेर्दैछौँ, तर पनि झापा 5लाई पनि अत्यन्त गम्भीरतापूर्वक हेरेर
यो लाल किल्ला भत्काउन सक्छ एमालेको रास्वपाले?
हामी त योभन्दा अगाडि पनि थुप्रै किल्लाहरू भत्काएरै एकदमै नयाँ हुँदा बनेको 5 महिनामा 11.5 लाख मत ल्याएर झन्डै 21 जना सांसदसहित संसदमा प्रवेश गरिसकेको, त्यसमा रुखका किल्ला, लाल किल्ला, के के किल्लाहरू भत्केकै हुन्। त्यस झन् अहिले त हामी 3 वर्ष पुरानो पनि भएका छौँ र जेनजी विद्रोहपछि जसरी पुस्तान्तरणको राजनीति र नयाँ पुस्ता नै सुशासनको पक्षमा उभिएको पुस्ता नै अबको देशको नेतृत्वमा आउनुपर्छ भनेर जसरी विद्रोह भयो, त्यसको सम्वाहको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी हो। त्यो अर्थमा अबको निर्वाचनपछि मैले पटक पटक भन्ने गरेको छु, अबको निर्वाचनपछि देशलाई नेतृत्व गर्ने पार्टी नै राष्ट्रिय स्वतन्त्र पार्टी बन्दैछ।
केपी ओली झापाबाट यता फेरि अर्को निर्वाचन क्षेत्र रोज्ने भन्ने कुरा आइसक्यो नि, तपाईँहरूसँग के एमाले डराएकै हो?
अब एउटा व्यक्ति संसदीय निर्वाचनमा नेपाली नागरिक जहाँबाट पनि लड्न पायो आफ्नो इच्छा अनुसार, उहाँहरू आफूलाई जहाँ सुरक्षित महसुस गर्नुहुन्छ त्यो ठाउँमा लड्न जानु होला। त्यो त मैले त्यसलाई अत्यन्त स्वाभाविक रूपमा हेरेको छु।
ओके दाइलाई मैले धेरै अल्झाइन। अन्तिममा तपाईँहरूले कुलमानलाई पोलिटिक्स क्राइम गराउनु भयो अरे नि त,
अब यसमा धेरै मैले यसभन्दा अगाडि यही उभिएर भनेको छु, हामीले अत्यन्त सौहार्दपूर्ण ढङ्गले वार्ता गरेर संवाद गरेर कुलमानज्यूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको देशको चौथो ठुलो शक्ति बनिसकेको पार्टीको उपसभापतिको रूपमा स्वीकार गर्यो। त्योभन्दा बढी सदस्यता के हुन सक्थ्यो र?
भनेपछि कुलमानजीले स्वतः स्फूर्त आफ्नै मर्जीले जानुभएको हो।
उहाँलाई चित्त नबुझेर नै जानुभएको। हामीले त हाम्रो पार्टीको उपसभापति यत्र हामीसँग यत्र ठुलो ठुलो नेताहरू हुनुहुन्छ, पछिल्लो 3 वर्षदेखि पार्टी निर्माणमा संलग्न हामी आफै छौँ। त्यसका बावजुद पनि अघिल्लो केही महिना अगाडिसम्म उहाँ त विद्युत प्राधिकरणको प्रमुख व्यक्ति हुनुहुन्थ्यो, कार्यकारी निर्देशक हुनुहुन्थ्यो। त्यसबाट आउनुभएको पात्र अहिले मन्त्री हुनुभएको थियो नागरिक सरकारको। त्यसका बावजुद पनि हामीले त स्वीकारेको हो नि त।
आफूसँगै अरूलाई पनि पद खोजेर अझै धेरै डिमान्ड, हाई डिमान्ड भएर जानुभएको भन्ने छ नि।
हजुर, त्यो चाहिँ हाम्रो ढङ्गले जति हामीले स्वीकार हामीसँग जे सहमति भएको थियो, सहमति भइसकेपछि नै थप मागहरू आएका हुन्, ती सत्य नै हुन्।
ए भनेपछि रास्वपा कार्यान्वयन गर्न तयार भएन अनि कुलमानजी बाहिरिनु भयो,
जुन सहमति भयो त्यो कार्यान्वयन गर्न रास्वपा तयार थियो र त्योभन्दा बढी गर्न नसक्ने अवस्था भएको कारणले त्यो चाहिँ एकदम सत्य हो।
तयार थियो। यो चाहिँ सत्यता हो नि।
मैले योभन्दा अगाडि पनि यहीँ अरू साथीहरूसँग पनि भनेको छु।
हस्, thank you so much.
हस्, धन्यवाद।
देख्न सकिन्छ यहाँको माहौल निकै छ। बालेनको र रविको पक्षमा समर्थकहरूको घुइँचो छ, देख्न सकिन्छ। भित्र पनि निकै तामझामको साथमा उपस्थित भइरहेको छ। देख्न सकिन्छ बालेन शाहको पक्षमा उभिएको यो घुइँचोले। कसलाई कहाँ रोकेर कहाँ रोकिनुहुन्छ?
छिटो चाहियो बालेन सरकार, रवि सरकार छिटो चाहियो, छिटो। स्वतन्त्र जिल्लामा घन्टी बज्नुपर्छ युवाहरू, स्वतन्त्र जिल्लामा घन्टी बज्नुपर्छ। अब अबको बुढाखानाहरूलाई साइड लाउनु पर्छ। बुढाहरू धेरै यो अब युवा।
अब की बार बालेन की सरकार भन्दै नारा लागिरहेको छ। रवि दाई हाई हाईको नारा पनि चलिरहेको छ। अगली बार बालेन सरकार भन्।